नमस्कार, शुभ प्रभात। आज मिति 2081 साल जेठ 3 गते अर्थात् सन् 2024 मे 16 तारिक बिहिबार। भनिन्छ, जहाँ इच्छा हुन्छ त्यहाँ उपाय पनि अवश्य आउँछ। त्यस्तै किसिमको भनाइ अनुसार सन्तानको भविष्यको लागि, कर छुटको लागि, बालबच्चाको अध्ययन स्वास्थ्यको लागि, घर जग्गा खरिद निर्माण गर्नको लागि, आफूले आर्थिक उन्नति गर्न दीर्घकालीन लगानीको लागि, समाजमा आफ्नो मान प्रतिष्ठा बढाउनको लागि, बुढेसकालमा आरामदायी जीवन बिताउनको लागि, धर्म कर्म र दान दक्षिणाको लागि, अन्य आरामदायी र विलासिताका विभिन्न साधनहरू खरिद गर्नको लागि, उपरोक्त सबै कामहरू गर्नको लागि यदि हामीसँग पैतृक धन सम्पत्ति प्रशस्त छ भने त त्यसको लागि धन सञ्चय गर्नुपर्ने कुनै आवश्यकता नपर्ला। तर आफैले दुःख झेलो गरेर जीवनमा केही प्रगति गर्छु भन्ने प्रगतिशील र कर्मठ व्यक्तिहरूको लागि भने आफ्नो सपना साकार गर्नको लागि ससानो बचतले मात्रै पुग्दैन। त्यसको लागि अगाडिदेखि नै कुनै न कुनै ठाउँमा केही न केही लगानी गरेकै हुनुपर्दछ, नत्र त आफूले सोचेको र आँटेको काम गर्न आफ्नो जीवनमा असम्भव नै हुन्छ। हरेक मानिसका आफ्नो उद्देश्य पुरा गर्नको लागि कसैले जग्गा जमिन खरिद बिक्री गर्दछन्, कोही आफ्नो रकमलाई फिक्स डिपोजिटमा राख्दछन्, कोही सेयरमा लगानी गर्दछन् त कोही जीवन बिमामा पनि लगानी गरी आफ्नो र परिवारको इच्छा अनुसारको काम गर्ने योजना बनाइरहेको पाउँदछौँ। तापनि जीवन बिमा बचतले अन्य बचत र लगानीभन्दा केही भिन्न प्रकारको फाइदा दिने हुँदा आज हजुरहरूलाई जीवन बिमाकै बारेमा केही भन्न जाँदैछु। जसरी हामी वर्षायाममा पानीबाट बच्नको लागि छाता वा रेनकोट खरिद गर्दछौँ, मोटरसाइकल चलाउँदा आफ्नो बचावटको लागि हेलमेट खरिद गर्दछौँ, बिजुली बत्ती नहुँदा उज्यालोको लागि टर्च लाइट वा इन्भर्टरको खरिद गर्दछौँ, चिसोबाट बच्नको लागि बाक्लो ज्याकेट खरिद गर्दछौँ अनि हिउँमा जाँदा आँखाको बचावटको लागि कालो चस्मा खरिद गर्दछौँ। त्यसैगरी जीवनरूपी डुङ्गा आरामदायी चलाउनको लागि र परिवारको आर्थिक सुरक्षाको लागि हामीलाई जीवन बिमाको अति नै आवश्यक पर्दछ। हुन त जीवनलाई जसरी चलाउँदा पनि हुन्छ, तर हामी एक परिवारप्रति राम्रो जिम्मेदार छौँ भने आफू र आफ्नो परिवारको आर्थिक सुरक्षाको लागि यो अति नै महत्त्वपूर्ण छ। आज हामीलाई राम्रो छ, तर के थाहा भोलिका दिनमा कहाँ कति बेला के हुन सक्छ, त्यो कसलाई थाहा छ र? तसर्थ हामीले बेलैमा आफ्नो क्षमता अनुसार र आवश्यकता अनुसार जीवन बिमा खरिद गरिरहेमा जीवनमा केही नभएमा त्यस अवधिमा बचत गरेको र आर्जित बोनसले आफ्नो सपनालाई साकार पारौँला र कतै हामीलाई बिचैमा केही भई जीवन नै तलमाथि भएको अवस्थामा आफ्नो परिवारको लागि केही समय मात्रै भए पनि आर्थिक टेवा पुग्न गई उहाँहरूको जीवन सजिलै चलाउन सजिलो हुने हुँदा पनि जीवन बिमा गरी आफू र आफ्नो परिवारको आर्थिक सुरक्षाको व्यवस्था गरी निर्धक्कसँग आफ्नो जीवन चलाउँ। र यो जीवन एक अमूल्य छ र आज सोचेको कुरा हामी भोलि पुर्याउन पनि सक्छौँ, नपुर्याउन पनि सक्छौँ। त्यसैले जीवन बिमा खरिद गरी ढुक्क भई आफू र आफ्नो परिवारको आर्थिक सुरक्षा गरौँ। यो भिडियो हजुरलाई कस्तो लागेको छ, यो हेरेर हजुरले सब्सक्राइब गरिदिनु होला अथवा लाइक गरिदिनु होला अथवा बेल बजाइदिनु होला भन्दै यो सानो भिडियो हजुरहरूको माझमा बन्द गर्ने अनुमति चाहन्छु। हस्त, नमस्कार, शुभ दिन, हजुरहरूको जय होस्, मङ्गलमय होस्। नमस्कार।